संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकासका लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको सिंहदरबारमा बसेको बैठकले दिगो विकास लक्ष्य प्राप्तिको लागि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धता खाँचो भएकाले यसमा ध्यान दिन सरकारलाई निर्देशन दिएको हो। दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ।
दिगो विकास लक्ष्य प्राप्तिको सशक्त राजनैतिक संयन्त्र प्रतिबद्धता खाँचो भएकोले त्यसतर्फ गम्भीर बन्न पनि सरकारलाई निर्देशन गर्दै।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले राजनीतिक नेतृत्वले मुलुकलाई विकासको गतिमा लैजाने सवालमा अकल्पनीय काम गर्न सक्ने भएकाले दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा पनि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धताको खाँचो रहेको बताउनुभयो। समाज परिवर्तन गर्न सक्ने राजनीतिक शक्तिलाई दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा पनि शक्तिको रूपमा पनि प्रयोग गर्नुपर्ने आवश्यकता उहाँले औँल्याउनुभयो। त्यसका लागि राजनैतिक नेतृत्वबीच साझा समझदारी र प्रतिबद्धता दुवै आवश्यक रहेको उहाँको तर्क थियो।
लक्ष्य हो भनेर हामीले एक्सेप्ट गरेको कुरालाई मतलब लागू गर्नलाई हैन, हाम्रो पोलिटिकल लिडरसिप हैन, हाम्रो कमन अन्डरस्ट्यान्डिङ के हो त्यसको एकदमै भ्यालु छ हैन। सो यो मतलब पोलिटिकल पावरले जुन लिएर आउँछ समाज परिवर्तन गर्न सक्ने शक्ति, त्यो चाहिँ हामीलाई एसडिजीमा पनि एकदमै इम्पोर्टेन्टली हामीले देखाएको छौँ।
विभिन्न तहमा रहेका असमानताहरूलाई राज्यले चिरफार गरेर हेर्नुपर्ने आवश्यकता रहेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले गाउँ र सहरबीचको असमानता हटाउने विषय पनि राजनीतिक नेतृत्वबीच बुझाइमा स्पष्टता नभएकाले त्यसमा पनि स्पष्ट हुनुपर्ने बताउनुभयो। जोखिमपूर्ण बस्तीको स्थानान्तरण र दिगोपन लगायत बारेमा पनि राजनीतिक तहमा साझा बुझाइ र प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। न्यायमा सबैको पहुँच पुर्याउने विषयमा सरकारले पर्याप्त काम गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नु, त्यसको प्रक्रिया र पहुँचले पनि दीर्घकालीन विकासमा निकै ठूलो प्रभाव पार्ने तर्क गर्नुभयो। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले दिगो विकास लक्ष्य हासिल गर्नका लागि राजनीतिक दलहरूको भूमिका पनि रूपान्तरण हुनुपर्ने बताउनुभयो।
यसमा अलिकति हाम्रो सोच, हाम्रो काम गर्ने शैली चाहिँ साबिकै काम गर्ने शैली, साबिकै बजेट कार्यान्वयनको ढाँचा, साबिकै विकास वितरणको ढाँचाबाट चाहिँ दिगो विकास लक्ष्य हासिल गर्न सकिन्न। यो नयाँ ढाँचा दिनको लागि राजनीतिक नेतृत्वले नै फरक स्वरूप दिनुपर्छ। त्यो भयो भने कार्यान्वयन गर्न सकिन्छ भन्ने अनुभूति छ। तर हामी जुन संरचनाबाट काम गरिरहेका छौँ त्यसबाट दिगो विकास लक्ष्य हासिल गर्न कठिन देखिएको छ।
बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाका सदस्यहरूले दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा सदस्यहरूले खेल्ने भूमिकालाई छलफलको विषय बनाउनु पर्ने बताउनु भएको छ।
त्यसकारणले राजनीतिक नेतृत्वको भूमिका पनि रूपान्तरणकारी होस् भन्ने निवेदन गर्छु।
उहाँले दिगो विकासका निम्ति राजनीतिक नेतृत्वको भूमिका धेरै महत्त्वपूर्ण उल्लेख गर्नुभयो। त्यस्तै माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य दीनानाथ शर्माले संघ, प्रदेश र स्थानीय तहको योजना आयोगको योजना बनाउँदाको समन्वय गर्दा संयोजनकारी भूमिका विकास गरेर अघि बढ्नुपर्ने बताउनुभयो। त्यसैगरी राष्ट्रिय सभा सदस्य विमला घिमिरेले नीति निर्माण गर्ने क्षेत्रमा महिलाहरूको राजनीतिक रूपमा विकास हुन नसकेको तर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले विद्यमान बहुप्रकृतिका असमानताका कारण महिलाले चाहेर पनि विकासको लक्ष्यमा योगदान पुर्याउन नसकेको बताउनु भएको छ।